झुसिङ्ग काण्ड है, झुसिङ्ग विवाद जहाँ चाहिँ 12 तारिक जुन प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन प्रकारले यहाँ उम्मेदवारको जिटिए चुनावलाई लिएर प्रचार प्रसार अभियानमा मिलन प्रधान अनि टोली आउनुभएको थियो। यसमा चाहिँ सानो विवाद यहाँ सुन्नमा आएको छ है। गाउँवासीको जुन गुनासो थियो अनि जुन मिटिङको दौरान कुनै अब बियरको कार्टुन राखेर अगाडि एक बोतल बियर, एक कार्टुन बियरमा चाहिँ झुसिङवासी बिक्यो भन्ने तपाईँहरूलाई आरोप लागेको छ है। त्यसको स्पष्टीकरण के हो? गाउँवासी तपाईँहरूको गुनासोले हामीले स्पष्टीकरण जान्नको निम्ति आएका छौँ है। विशेष के हो त्यो अलिकति बताइदिनु।
भन्दाखेरि चाहिँ हामीहरू चाहिँ यहाँनिर आउनु त हामी टाइममै आएको हो, तर उताको है पार्टीको मिटिङको मान्छेहरू चाहिँ आउँदा अब उनीहरूलाई टाइम लागेको, ताकाथाङ जाँदा है, अन्त लिङ्से कहाँ आएर है खाना खायो भन्नुहुँदै थियो, त्यसले गर्दाखेरि टाइम लाग्यो। अन्त हाम्रोमा आइपुग्दा चाहिँ बेलुका अब साँझको है 7:30 चाहिँ भइसकेको थियो। त्योभन्दा अगाडि हामीहरू यहाँनिर एक दुई अलिक भेला भएर बसेकै थियो। तर अब हाम्रो गाउँ बस्तीको समस्या त्यस्तै छ नि त, बेलुका अब खाना पकाउनु पर्यो है, गाई बस्तु छ, आफ्नो आफ्नो समस्या छ नि त। त्यसले गर्दा त्यो उयो गर्दाखेरि अब यहाँ हामीले हाम्रो स्थिति पनि छैन कि यहाँनिर हामी लाइटको सुविधा उयो गर्नु पनि हाम्रो पनि हजुर हाम्रो यो झुसिङको कम्युनिटी हल हो।
यो चाहिँ कम्युनिटी हल हो, कम्युनिटी
त्यसले गर्दा हाम्रो यहाँ सुविधा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो लाइटको प्रबन्ध मिलाउनु सकेन होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के गर्यो भन्दाखेरि फर्स्टमा बुल अब यो बियरको उयोबाट चाहिँ भन्दाखेरि चाहिँ हामीले लाइट
बियरै त्यो साँच्चै नै बियर थियो कि के हो त्यो?
होइन, त्यो बियर होइन, बियर कार्टुन र एकखेप हेर्नुहोस् तपाईँहरूले, एउटा जुन तपाईँहरूले भन्नुहुँदैछ एउटा फोटो हेरेर हामीलाई है झुसिङवासीले एक बदल एक कार्टुन बियरमा हामी बिक्यो भन्दैछ, तर हामी त्यो एक कार्टुन बियरमा बिक्ने खालको मान्छे पनि होइन हो।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ स्थिति चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीलाई लाइटको किन भन्दाखेरि त्यो मान्छे होइन आउनु भएको अब हाम्रो उम्मेदवार को हो त्यो हामीले त चिन्नु पर्यो नि त, मान्छे नै नचिनी त हामीले त अन्धकारमा त अब के के भन्छ भन्छ नि त, यसो मान्छेको अनुहार पनि हामीले देख्नु पर्यो नि त। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यसरी नै थियो, हाम्रो यो टेबल चाहिँ होचो भएको कारणले गर्दाखेरि चाहिँ लाइट अब इमर्जेन्सी लाइट यसरी नै थियो, यसरी नै बालेको हो। यो यसरी थुक्लाउँदा पनि बल्छ, सबैलाई याद छ है, यसरी यो लाइट यसरी बल्छ, यो थुक्लाउँदा पनि बल्छ, पानीमा लगाएर राख्दाखेरि पनि बल्छ है। त्यसले गर्दाखेरि चाहिँ यो फर्स्टमा त यसरी नै राखेको थियौँ। अब थुप्रो जमातमा है मान्छेको बगुन्द्रोमा यसो लाइट होचो भएको कारणले गर्दाखेरि नदेख्ने भयो नि त। त्यसले गर्दा बियरको कार्टुन राखेको चाहिँ मैले नै हो। किन भन्दाखेरि चाहिँ त्यहाँनिर हेरेँ के भन्छ पुल्ठो है, अब हामी त नेपाली भाषामा ठेट भन्नुपर्दा त पुल्ठो हो, जुन चाहिँ हामीले रमकै बोतलमा बोरा काटेर उसको सलेटो बनाएर हामीले जलाएको हो।
पुल्ठो पुल्ठो पुल्ठो।
त्यहाँदेखि इमर्जेन्सी लाइट चाहिँ दुईवटा थियो, त्यसमा चाहिँ एउटामा चाहिँ हामीले ग्लासमा पानी राखेर चाहिँ यसमा राख्यौँ है। त्यसमा चाहिँ के भएको भन्दाखेरि चाहिँ यो बियरको बोतल पर यस सबै बसिरहनु भएको थियो है, यसो हेरेको त लाइटले त त्यस्तो उज्यालो अब छ्याङ्गै भएन, मतलब अब को आउनु हुँदैछ को आउनु भएको थियो है हामीले देखेन नि त।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ दिमागमा आयो अलिकति अग्लो चिज केही भए चाहिँ है त्यहाँनिर राख्दा चाहिँ उज्यालो फैलिन्छ भन्ने चाहिँ मलाई लाग्यो। अन्त म चाहिँ यसै आएर चाहिँ यहाँनिर आएर हेरेको, यसो हेरेको कितलीहरू त देखेँ होइन, कितलीहरूमा राख्नु पनि मलाई उयो भयो नि त, यसो हेरेको त्यो अडिन्छ जस्तो लागेन मेरो पनि। यसो हेरेको त बियरको हजुर हुन्छ ल होइन, बियरको कार्टुन देखेँ कि। अन्त चाहिँ किन भन्दाखेरि देखेँ होइन, यो हाम्रो यसरी नै राख्छ नि त सधैँ पनि। अब हाम्रो यो गाउँ समाजमा अब मरौ परौ बिहा भएको सरसामान लिएर चाहिँ अब
बियरको कार्टुनमा चाहिँ तपाईँहरूले सरसामान राख्ने गर्छ है भनेपछि।
हजुर हजुर तपाईँहरू यहाँ हेर्नु सक्नुहुन्छ। अझै हामीहरू यहाँनिर रोयल ब्लूको पनि छ नि त। हामीले त्यो दिन अब उज्यालो भएको भए त रोयल ब्लू यसो त्यो पनि यस्तो हुने थियो है। यस्तो हामीहरूको यो जुन हाम्रो दुःखप्रति है मान्छे अब मजाक हुँदै थियो भने त सायद हामी यो बियरको हिटको छेउमा हामीहरू रोयल ब्लूको कार्टुन पनि राख्ने थियौँ नि त। तर हाम्रो त्यस्तो थिएन नि त। अब हामीलाई चाहिँ जस्ट उज्यालो चाहिएको थियो है। त्यसले गर्दाखेरि मैले नै आएर यो कार्टुन लगेर यो कार्टुनमा चाहिँ देख्नु पनि सक्नुहुन्छ, चम्चीहरू नै थियो, यसरी नै थियो र चाहिँ हामीले मिलाइकन चाहिँ राखेको हो नि त। अन्त लाइट पनि लाइट चाहिँ यसरी राखेको है, हामीले यसरी राखेको। अन्त त्यो फोटो खिच्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ लास्टमा आउँदाखेरि फोटो खिच्दाखेरि चाहिँ के भएको भन्दाखेरि चाहिँ यसरी छेउमा राख्दाखेरि चाहिँ उज्यालो नदेख्ने भयो नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ होइन कसले बुल्टिस पनि राखेको थियो है, बेला बेला मट्टी सब याद पनि छ, प्रायः देख्नु भएको छ मट्टी यसरी बोतलको मट्टी सार्दै उज्यालो अलिकति है उज्यालो बढ्छ त्यो तपाईँहरूलाई यादै छ होला नि पहिला।
बत्ती बाल्नु भएको छ भने होइन, मट्टी सुक्यो भने, सुक्दैछ भने मट्टी लाउनु र बुल्टिस जसले बनाउँछ त्यो अलिअलि धिमी धिमी बल्नु, अब कम्ती है बल्नु थालेपछि घप्टाउँछ भन्ने दस्तुर सबैलाई थाहा छ नि त होइन।
सबैले लाउँदाखेरि
चलाउनु भएको छ भने अन्त सायद चलाउनु भएको छ भने होइन, चलाउनु भएको पनि हो नि त हजुर।
त्यो त सबैले चलाएको। हजुर,
त्यसले गर्दाखेरि चाहिँ त्यो भएर चाहिँ मैले चाहिँ यसरी सार्दै पनि गरेँ होइन। त्यहाँदेखि चाहिँ यो अब लास्टमा आउँदाखेरि चाहिँ के भयो भन्दा फोटो खिच्ने सेसन भयो। अब हाम्रो यसो ग्रुपिङ फोटो है, अब सर आउनु भएको थियो हजुर।
अन्तमा
आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो फोटो खिच्दाखेरि चाहिँ सबैले भने ए लाइटले त अँध्यारो आउँछ अँध्यारो आउँछ भन्यो नि त। त्यसले गर्दाखेरि चाहिँ यसो गरेर चाहिँ सबैले यसरी लाइट बाल्यो होइन। त्यसले गर्दाखेरि अब हामीले बियरै खाएको, हामी बियरमै बिकेको भए त एकजनाको एकजनाको त होस आउँथ्यो नि त, यो बियरको कार्टुन हामीले लुकाउनु पर्छ भन्ने त होस आउँथ्यो नि त। त्यत्रो हामीहरू पो लो, हामीहरूलाई पो बुद्धिमा आएन भने त्यत्रो त्यत्रो ठुला बडा अब यति बुद्धिमानी भएको मान्छेहरू आउनु भएको थियो, उनीहरूले त कमसेकम यो बियर हटाउनुको कार्टुन हटाउनु सक्नुहुन्थ्यो नि त। तर हामीहरूको सत्यता के भयो, हामीले त्यो न बियर खाएको हो न हामी बियरमा बिकेको हो, हामीलाई त्यस्तो दिमागमा पनि आएन नि त, किनभने त्यो हामीले उज्यालोको लागि राखेको है। अब हाम्रो बस्तीतिरमा के हुन्छ भन्दाखेरि हामीले यो कार्टुनलाई पनि थुप्रो काममा चलाउनु सक्छ नि त। अब हाम्रोतिर मट्टी छैन भने हामी यो कार्टुनमा है, कार्टुनमा हामी लाइटर पारेर आगो पनि त जलाउनु सक्छ नि त। चाहियो भने यो बियरै हुनुपर्छ भन्ने छैन नि त। त्यसले गर्दाखेरि बियरको हामीले यसलाई यसको सदुपयोग गर्नु उयो गर्नु पऱ्यो भने त यसको थुप्रै छ नि त। त्यसले गर्दाखेरि हामीले पनि यसलाई काममा चाहिँ लगायो। अब यस्तो भयो, अब हामीलाई यस्तो यो कार्टुनले है, अब राख्ने त म हो, मैले राखेको हो। अब यस्तो कार्टुनले यस्तो हुन्छ भन्ने चाहिँ अब हामीले सोचेको पनि थिइनँ, यस्तो नजरले हेर्दो रहेछ भन्ने। अन्त मलाई चाहिँ लाग्छ अब जसले पनि यो फोटोमा है कमेन्ट्स गर्नुभएको छ, जसले पनि यो फोटोमा हामी बस्दाखेरि है कसो भनेर लेखेको छ, यसमै म देखाउँछु नि ल। यस्तो सर्कल गरेर, यस्तो सर्कल गरेर चाहिँ नि यस्तो बियरको कार्टुन मात्रै देख्यो, हाम्रो समस्यै देखेन नि त। हाम्रो समस्यालाई अनदेखा गरेर चाहिँ बियरको कार्टुन मात्रै यस्तो सर्कल लगाइदिएको छ। कमसेकम सम्झिदिनु भएको भए होइन, यहाँ त यस्तो दुःख रहेछ है, यस्तोमा उयो हुँदो रहेछ भनेको भए त उयो हुन्थ्यो नि त। तर मान्छेले चाहिँ अझै हामीलाई भनेछ अब हामीहरू बियरको कार्टुन बिक्यो भनेर। अब आजसम्म त्यो हामीलाई पनि त्यस्तो पनि सुने, अब यो यसमा हजुर सोसल मिडियामा हामीलाई यस्तो उयो गरेको छ भनेर याद पनि भएन हामीलाई त।
पढ्नुहोस् न, त्यो उयो पढ्नुहोस् न।
बेलुका अब हामीहरू यता त्यति साह्रो नेटको उयो सुविधा पनि छैन है, त्यसले गर्दाखेरि उयो पनि भएन। यसरी भनेर लेखेको छ। अब शिक्षितहरूको शिक्षाले हित अगाडि राखेर शिक्षा दिँदै अरे होइन, उहाँ कसरी चाहिँ भन्नु चाहिँ है, अब भन्नु पनि सक्नु भएको होइन। हामीहरू अनपढ होइन नि त, हामीहरू अब अहिले पहिलाको मान्छेहरू थियो होला सायद, अब सिधाबाट है नपढेको अनपढहरू थियो। अन्त त्यसले गर्दाखेरि अब उनीहरू अब बियर त्यस्तोमा बिक्थ्यो होला। तर अब हामीहरू त्यस्तो होइन नि त, हामीहरू त्यो खालको होइन नि त। अब हामीले त पढेको छौँ है, बुझेको छौँ। अब पोलिटिक्समा अब त्यस्तो पोलिटिक्सको डल्लै उयो त हामीलाई नालीबेली त जान्दैनौँ अब, र पनि यसरी पढेको अनुसारले यसो जान्दाखेरि चाहिँ होइन, त्यसो भन्दाखेरि चाहिँ हामीलाई नराम्रो लाग्यो। हाम्रो चाहिँ
कसले गरेको जस्तो लाग्यो तपाईँलाई यो चाहिँ?
अब यो चाहिँ यो पार्टी हो किन है, फाल्टो मान्छे हो, अब त्यो चाहिँ अहिले अब हामीलाई चाहिँ याद भएन। तर जसले पनि गर्नुभयो नि त्यसलाई चाहिँ अब खासमा भएको चाहिँ के हो त्यो बुझ्नु पर्यो नि त। मान्छेले कुरै नबुझी उङ्ली उठाउनु त भएन नि त, कुरा बुझ्नु पर्यो। अन्त त्यो उङ्ली उठाएकोले त कोही बेला यता पनि देखाउँछ नि त। लो तिनवटा अम्ला, एउटा अम्लाले त यता देखाउँदैछ भने त तिनवटा अम्लाले त आफूलाई देखाएको हुन्छ नि त। त्यसले गर्दाखेरि यस्तो हुनुभन्दा अगाडि, भन्नुभन्दा है, गर्नुभन्दा अगाडि त अलिकति मान्छेले पनि सोच्नु पर्यो है। अन्त त्यो पनि छ एउटा भएको हो। अन्त अर्को पनि रहेछ यस्तै 38 नम्बर समष्टि विभागको हो, ग्राम पञ्चायतमा उम्मेदवार मिलन प्रधान सरको अरे हो। अन्त कन्या सिंह के हो, कन्या बासिङ भनेको त्यो चाहिँ मैले चाहिँ बुझिनँ खै।
उम्मेदवार मिलन प्रधानको क्यानभासिङमा हाम्रो लिङ्से झुसिङमा शिक्षित जमातले एक केस बियर राखी मान्छे फसाउँदैछ के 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 भनेर।
हो यसरी चाहिँ हजुर त्यो त्यस्तो भनेर चाहिँ क्यानभेक्सिनमै लेखेको छ है।
हजुर,
हाम्रो लिङ्से हजुरसिङमा शिक्षित जमातको एक केस बियर राख्नु। अब हेर्नुहोस् न, हामीले किन यो पार्टीलाई सपोर्ट गर्यो भन्दाखेरि है, अब आजभन्दा अगाडि कति हाम्रो बाजे भए बोजू पुर्खाहरूले कति भोट त लगाउनु भयो नि त, तर आजसम्म कुनै त्यस्तो रिजल्टै थिएन है। हामीले किन यो पार्टीमा हामीहरू यसरी सपोर्ट गर्दैछौँ भने चाहिँ अब हामीले थुप्रै पार्टीको लागि भोट पनि लायो है, भोट आजसम्म भोट नदिएको पनि होइन नि त, हामीले भोट लायो।
अब मान्छेहरूले पनि किन भन्दाखेरि बोल्नु अगाडि पनि सोच्नु पऱ्यो नि त। यसो हो नि त, जसले पनि उयो गर्दाखेरि चाहिँ अब उनीहरूले पनि त्यतिकै त जनताहरूले पनि पार्टीको नेता त त्यसै फेरेको होइन नि त। एउटाले गरेन अर्कोले केही गर्छ कि भन्ने आशाले त फेरेको हो नि त। जनताले के अरे नेता फेरेको पनि त्यही कारणले त हो। अन्त त्यसले गर्दाखेरि पनि हामीले पनि यत्रो वर्ष पर्ख्यो है, यत्रो वर्ष गर्यो, अब भोट दियो र पनि हाम्रोमा केही रिजल्ट पनि आएन, हाम्रो केही डेभलपमेन्ट भन्ने पनि छैन। अब हाम्रो गाउँको स्थिति हेर्नुहोस् न, कस्तो चाहिँ कस्तोसम्म बदतर छ भने चाहिँ अब कतिसम्म चाहिँ छ। अब यताबाट आउनु हामीलाई अहिले त्यो बजारबाट लिएको सामानहरू है, उहीँ पर अब हाम्रो पर उयोदेखि जिरोदेखि बोकेर ल्याउनु यता 100 रुपियाँ भारी 150 रुपियाँ भारी भनेर भन्छ हो। त्यसले गर्दाखेरि हाम्रो समस्या त हाम्रो दुःख त हामीसँग छ नि त। अन्त हाम्रो चाहिँ के भन्छ, हाम्रो 34-35 घर है, 35 घर।
कति घर हुनुहुन्छ यहाँ झुसिङमा? कति घर?
अन्त त्यसले गर्दाखेरि चाहिँ हाम्रो पनि केही समाधान हुन्छ कि, हामी पनि केही सुविस्ता पाउँछौँ कि। अब हाम्रो जति हाम्रो पुर्खाहरूले दुःख पाएर गयो है, अब हामीले चाहिँ त्यति साह्रो नहोस् न, हामी पनि अरूको गाउँ अरूको उयो जस्तै हाम्रो पनि त हुनु मनपर्छ नि त, हामीलाई पनि त त्यस्तै अब भओस् जस्तो लाग्छ नि त। त्यसले गर्दाखेरि अब हामीले यो पार्टीलाई किन सपोर्ट गरेको हामीले है, किन हामी जम्मै गाउँले वासी हामी सबै फुल सपोर्ट छ उहाँहरूसँग है। किन भन्दाखेरि चाहिँ यत्रो वर्षसम्म कुनै पार्टीले पनि हाम्रोमा केही पनि गरिदिएको थिएन। तर अब यो पार्टीले जब हाम्रो गाउँमा है, हामीले 31 तारिक है, 31 तारिक डिसेम्बर है 21मा हामीले होइन 20 कि 21 को चसोक ताङनाम राखेको 21मा राखेको थियो। हजुर, त्यतिखेर चाहिँ को आउनु भएको थियो भन्दाखेरि रुदेन सादा सर आउनु भएको थियो है। अन्त उहाँले भन्नुभएको थियो अब झुसिङमा रोड हामी बनाउँछौँ। उहाँहरूले पनि हाम्रो स्थिति देख्नुभयो नि त, हिँडेरै आउनु भएको, अब हाम्रोमा त गाडीको सुविधा छैन है, हिँडेर आउनु भएको थियो। अन्त उहाँले भन्नुभएको थियो हामी झुसिङवासीलाई चाहिँ हामी रोड चाहिँ जसरी पनि दिन्छ भनेर होइन। उहाँहरूले नदिनु भएको पनि होइन, दिनु त दिनुभयो, तर हाम्रो पनि बिचमा त्यस्तै भयो। अब ल्याउनु त हाम्रो यहाँ गाउँ बिचसम्म त ल्याएको छ, तर हाम्रो पनि अलिकति उयो भयो। किन भन्दाखेरि यताबाट पनि अलिकति अप्ठ्यारो पऱ्यो है, त्यता पनि हाम्रो जग्गा अलिकति अप्ठ्यारो भएको हुँदा चाहिँ हाम्रो बजेट अब त्यो अलिक त्यत्रो चाहिँ नपुग्ने भयो। र पनि अब उहाँहरूले चाहिँ अब हाम्रो चाहिँ यो समस्या चाहिँ जसरी भए पनि पुरा गर्छौँ भन्नुभएको छ है, पुरा गरिदिन्छौँ है भन्नुभएको छ। हामीले अस्ति पनि उहाँहरू आउँदाखेरि पनि हामीले मिटिङमा भन्यो, हामीहरूको लागि नोकरी चाहिएको छैन। अब नोकरीको कुरा गरौँ भन्दाखेरि हाम्रोमा गाउँमा भएको एबिलिटी भएकोहरू मान्छेहरू छ, तर आजसम्म हाम्रो गाउँमा एकजना दुमोको लागि निकाल भन्दा पनि एउटा नोकरी गर्ने मान्छे एउटा पनि छैन, एउटा पनि छैन। अब किन भन्दाखेरि अहिले चाहिँ अब भन्छ अरे, अब भन्छ नि है, अब सुनेको पनि छौँ, अहिले क्वालिफिकेसनले पनि हुँदैन है, अब अलिकति बाइकमा सपोर्ट पनि चाहिन्छ भन्छ है, अब ठेलिफिकेसनले हुन्छ अरे भन्छ। अब तपाईँहरूले हामीलाई कस्तो नजरले हेर्नुहुन्छ, यो भिडियो हेरेर कस्तो कमेन्ट गर्नुहुन्छ हो। तर अब जसले पनि यस्तो दुःख भोग्नुहुन्छ नि उहाँहरूलाई चाहिँ है अब राम्रै सोच्नुहुन्छ होला भन्छु है। जसले यस्तो दुःख भोग्नु भएको छैन उनीहरूले त होला नराम्रो कमेन्ट्स पनि गर्नुहुन्छ होला, तर अब तपाईँहरूले पनि भरसक चाहिँ हाम्रो दुःख पनि है, हाम्रो दुःखलाई चाहिँ अनदेखा नगरेर हाम्रो दुःख चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। अब हामीले चाहिँ अन्त त्यति भन्न चाहन्छु। र अर्को पार्टी है, अब पार्टी हो भने चाहिँ अब यो कसले लायो त्यो त अब हामीलाई त्यस्तो जानकारी पनि छैन है। अब हामीले देख्दाखेरि चाहिँ अब हामीलाई नराम्रो लाग्यो। गाउँलेवासी चाहिँ एकदमै दुःखी छौँ यस्तो, हजुर एकदमै दुःखी, एकदमै नराम्रो लागेको छ।
दुखी यो कुराले विवादले धेरै दुखी है।
अब हामीले चाहिँ अब आशाको हो नि त, आशाले गर्दाखेरि हो नि त केही हुन्छ भन्ने कुराले अब गर्दाखेरि नै हामीहरू पनि यसरी भयौँ नि त।
त्यो चाहिँ
सबै जनता अहिले हेरौँ भने सबै अब नत्र एउटै पार्टी, एउटै मान्छेले, एउटै नेताले जहिले यो दार्जिलिङ चलाइरहनु भएको।
त अब म भन्नुपर्दाखेरि अब हाम्रो यो क्लब हाउस हो होइन, अन्त अब हाम्रो यो समाजको घर, अब यो घरमा चाहिँ अब लाइटको चाहिँ परिबन्ध छैन, अलिकति नहुनुले गर्दाखेरि चाहिँ हामीले यो बियरको कार्टनमा चाहिँ यो लाइट राख्नु चाहिँ मजबुरी नै हो।
हजुर,
तर अब यो मजबुरीलाई थिएन, एकदम चम्चीहरू हो यो चाहिँ हाम्रो खासै चाहिँ चम्चीहरू।
बियर त थिएन नै क्या त्यसमा।
तपाईँले अघि देख्नुभयो सायदै एउटा फोटोमा मात्रै तपाईँहरूले हेर्नुभयो होला कि या अनदेखा गरेर पनि यो बात बोल्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ यो चाहिँ के सम्झेर अब तपाईँले यस्तो कमेन्ट गर्नुभयो अब होइन? हामीले खासैमा त अब मान्छे पनि चिनेको छैन, कसले गरेको हो यो भन्ने पनि हामीलाई थाहा छैन होइन? तर अब यस्तो चाहिँ नगर्नु पर्ने थियो हाम्रो जतिसम्म चाहिँ। तर यो चाहिँ खासै चाहिँ लाइटै राखेको हो। किन
गाउँवासी नै यसमा चाहिँ विरोध जनाइरहेको छ तपाईँहरूले?
हामी गाउँवासी नै उठेको छौँ यस विषयमा चाहिँ। किन भन्दाखेरि हामी बियरमा एक कार्टन बियरमा बिक्ने हामी गाउँवासी होइन। हाम्रो पनि एउटा आफ्नै प्रकारको मजबुरी छ, हामीलाई रोडको आवश्यक परेको छ। अब यो रोडको आवश्यक परेको विषयमा हामी गाउँवासी नै उठेर उहाँलाई अब रोड दिनुहुन्छ कि भन्ने आशामा चाहिँ हामी यहाँ गाउँवासी नै उठेर भोट दिने एकदम फुल सपोर्टमा हामी उठेको थियौँ। तर हामीलाई चाहिँ लास्टमा चाहिँ केमा बियरको एक कार्टनमा, तर हामी चाहिँ वास्तवमा त्यो बियरमा बिक्ने मान्छे पनि होइन। हामी जनता हो, जस्तो उहाँहरू हुनुहुन्छ त्यस्तै हामी पनि जनता हो। हामीले भोट लाउने हाम्रो एकदम अधिकार छ, तर हाम्रो यो एक कार्टन बियरमा चाहिँ होइन। हाम्रो चाहिँ एकदम उयो नै हो।
तपाईँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त म त जसले पनि यस्तो गर्यो, जसले पनि यसरी कमेन्ट गर्यो, जसले पनि यसरी फोटो अपलोड गरेर गर्यो होइन, उसलाई उसको सोचाइ र उसको विचारलाई धेरै धेरै अब हामी चाहिँ सल्युट गर्छौँ। किनकि यो बियरको कार्टुन राम्रोसँग हेर्नुहोस्, यसलाई अप्स एन्ड डाउन छ, उँधो मुन्टे छ, त्यो राम्रोसँग पढ्नुहोस्, त्यो उँधोपट्टि छ कि उँभोपट्टि छ, त्यसमा चाहिँ त्यो भित्र चाहिँ यसको चमेचहरू राखेको थियो। अब हाम्रोमा हेर्नु, यता क्यामेरा लाउनुहोस्, हाम्रोमा अब यो गाउँघरमा, हाम्रो गाउँघरमा एउटा मरौ परौ बेकार्य हुन्छ। हाम्रो यहाँबाट सामान, हाम्रो यो त क्लब हो नि त, एउटा स्टोर हो, यहाँबाट लान्छ सामानहरू, लान्छ माथि लान्छ। अब त्यहाँ त बियर अभियसली हामी मतवाली हो, बियर चलाउँछ, रम चलाउँछ, त्यहाँभित्र त हामीले त सामान लाएर त इन रिटर्न ल्याउँछ नि त। त्यही सामान चाहिँ हामीले ल्याउँदा चाहिँ अस्तिको जुन इन्सिडेन्ट भयो त्यो भएको। तर जसले पनि यस्तो गर्यो, जसले पनि उहाँको सोचाइ चाहिँ ओभर राम्रो रहेछ, उहाँ बहुत सिभिलाइज रहेछ होइन, उहाँ एजुकेटेड रहेछ, उसले यस्तो इस्युलाई चाहिँ हाम्रो गाउँलाई यति साह्रो बदनाम गर्दैछ, उहाँलाई चाहिँ धेरै धेरै त आजसम्म कुनै पार्टीले हाम्रो यहाँ विकास भएको छैन। कोही विकासै भएको थियो भने आजको दिनमा यो हामीले एउटा हाम्रो गाउँले मिलेर यो बनायो, हामीले क्लब बनायो, क्लब घर बनायो। तर हामीले यहाँ एउटा लाइट धरी लाउनु सकेको छैन, किनकि हाम्रो गाउँको स्थिति नै यस्तो छ। आजसम्म जो पनि सरकार आयो, जो पनि सरकारमा सत्तामा बस्यो, कसैले यस्तो गरेको छैन। तर हामीले त्यो दिन जे भएको थियो, हामीले एउटा बुल्टिस बनाएको थियो, हामीले इमर्जेन्सी लाइट भेला गरेर हामीले राखेको थियो। त्यस इमर्जेन्सी लाइट चाहिँ त्यो कार्टुन चाहिँ बियरको कार्टुनको अलिकति उचाइमा राख्दा चाहिँ सबैको फेस देख्छ, कभर गर्छ भनेर मात्रै राखेको थियो। तर उनीहरूले यति ठुलो इस्यु गर्यो, यति ठुलो इस्यु बनायो। उहाँहरूलाई अहिले पनि जसले पनि उहाँ त्यो हेरेर कमेन्ट गर्दैछ, त्यो हेरेर नराम्रो नराम्रो प्रतिक्रिया दिँदैछ, उहाँहरूलाई पनि हामी हाम्रो यो सारा झुसिङ्गेवासीबाट उहाँहरूलाई हामी अब आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ, किनकि उहाँहरूको सोचाइ चाहिँ बहुत ठुलो रहेछ, बहुत लामो रहेछ। उनीहरूले अब होला हामीलाई डिमोरलाइज गर्नु खोजेको होला, हामीलाई अब यो पार्टीबाट छोडेर अर्को पार्टीमा आओस् यस्तो भन्नु खोजेको होला। तर कदापि अब त झन् हामी यति साह्रो मजबुत भएर, हामी एकता भएर हामी जान्छौँ कि हामी चाहे हामीलाई विकास केही नहोस्, तर पनि हामी लास्टसम्म यो पार्टीलाई सपोर्ट गर्ने हो, सपोर्ट गरेर जान्छौँ र हामी अवश्य जिताउँछौँ भनेर म यति नै भन्न चाहन्छु।